प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। बीपी प्रतिष्ठानमा कोभिड अस्पतालका भेन्टिलेटर 2 महिनामै बिग्रिएपछि अख्तियारको छानबिन, गुणस्तरहीन खरिदको आशंका। दसैँमा खानपिनमा ध्यान दिन चिकित्सकको आग्रह, मासु र चिल्लो पदार्थ कम गरी सागपात र फलफूलमा जोड दिन सुझाव। अवैध नदी दोहनले कालीगण्डकीका शालिग्राम लोप हुँदै किनारका बस्ती र जलचर समेत संकटमा। वैदेशिक रोजगारीबाट फर्किएर व्यवसाय सुरु गर्ने क्रम बढ्यो, सुर्खेतका युवा भन्छन् रोजगारी पनि दिन्छौँ। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक रुकुम पश्चिमको मुसिकोट दरबार थप आकर्षक र व्यवस्थित बनाइँदै गरेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paint.
BP Koirala स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा अधिकांश भेन्टिलेटर 2 महिनामै बिग्रिएपछि छानबिन थालिएको छ। आपूर्तिकर्तासँगको मिलेमतोमा कमसल सामग्री जडान गरेकाले बिरामीको उपचार प्रभावित भएको भन्दै उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको हो।
प्रतिष्ठानले कोभिड अस्पतालका लागि किनेको 10 मध्ये 7 भेन्टिलेटर बिग्रिएर बिरामी उपचारबाटै वञ्चित भएपछि प्रतिष्ठानका पदाधिकारीमाथि कमसल सामग्री जडान गरेको आरोप लागेको छ। अस्पताल पुर्याइएका बिरामीले भेन्टिलेटर पाउन पालो पर्खनुपर्ने अवस्था छ। अस्पतालमा अहिलेसम्म 70 संक्रमितले ज्यान गुमाइसकेका छन्। कतिपयले आवश्यक भए पनि भेन्टिलेटर पाउन सकेनन्। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी लगायत पदाधिकारी विरुद्ध कमिसन लिएर कमसल सामग्री जडान गरेको र त्यसको असरले उपचार प्रभावित भएको उजुरी परेपछि अख्तियारले भेन्टिलेटर खरिदलाई लिएर छानबिन थालेको हो। प्रतिष्ठानका पदाधिकारीले यसलाई स्वाभाविक भनेका छन्।
धेरै पब्लिक कन्सर्न भएको हुनाले सोधपुछ गरेको हुनसक्छ। एउटा ओभरसिङ एजेन्सीले आएर सोधपुछ गर्न सार्वजनिक सरोकारको विषयमा यसलाई हामीले सामान्य रूपमा नै लिएका छौँ।
प्रतिष्ठानले आवश्यक औषधि उपकरण रजिस्ट्रार र निर्देशकको सिफारिसमा टेन्डर प्रक्रिया मार्फत खरिद गर्नुपर्ने प्रावधान छ। तर उपकुलपति गिरीले रजिस्ट्रार र निर्देशकको अधिकार खोसेर बिना प्रक्रिया विवादित व्यापारीको कम्पनीसँग किनेको आरोप प्रतिष्ठानभित्रैबाट लागेको छ। प्रतिष्ठानले भेन्टिलेटर the medical solution कम्पनीसँग 17,50,000 रुपियाँका दरले किनेको हो। त्यो कम्पनीका सञ्चालक विरुद्ध प्रतिष्ठानकै एसआईको अर्को खरिदलाई लिएर विशेष अदालतमा मुद्दा विचाराधीन छ। विवादित कम्पनीसँग कमिसन लिएर कमसल भेन्टिलेटर किनेको आरोपका विषयमा प्रतिष्ठानका उपकुलपति गिरीले प्रतिक्रिया दिन मानेनन्। निर्देशकले भने भेन्टिलेटर बिग्रिए पनि खरिद प्रक्रिया पारदर्शी भएको दावी गरे।
पारदर्शिता नै थियो यसमा र लोएस्टलाई हामीले लियौँ, लोएस्ट जुन प्राइसमा आयो त्यसलाई लियौँ। भेन्टिलेटरहरूमा हुन्छ कहिलेकाहीँ त्यो खराब हुने, त्यो हुने होइन, मेन्टेनेन्स चाहिने जुन चिजहरू छ त्यसमा अलि कमी कमजोरी चाहिँ भएकै हो।
कोभिड अस्पतालमा भद्रगोल भएको र बिरामीले उपचार नपाएर ज्यान गुमाउनु परिरहेको गुनासो बढेपछि प्रदेश 1 का सामाजिक विकास मन्त्री र सुनसरीका प्रमुख जिल्ला अधिकारीले निरीक्षण गरी अवस्था सुधार गर्न निर्देशन दिएका थिए। तर प्रतिष्ठानले निर्देशन लत्याउँदै आएको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी।
दसैँ पर्वमा मनोरञ्जन र खानपान पनि जोडिन्छ, तर स्वास्थ्यको ख्याल नै नगरी मासुजन्य तथा चिल्लो पदार्थ बढी भएका परिकार खाँदा हृदयघात, मस्तिष्कघात जस्ता समस्या हुन सक्ने भएकाले खानपानमा ध्यान दिन चिकित्सकहरूले सुझाव दिएका छन्।
दसैँ आयो खाउला पिउला भन्ने भनाइ जस्तै चाडपर्वमा खानपानले बढी महत्व पाउने गर्छन्। यो चाडमा मान्यजनबाट टीका, जमरा र आशीर्वाद लिइन्छ। यो चाडमा मासु, मदिरा तथा मिठाई अत्यधिक खाँदा हृदयघात, मस्तिष्कघात मात्र नभएर जटिल रोग लाग्न सक्ने भएकाले सावधानी अपनाउन चिकित्सकले सुझाव दिएका छन्।
सफाइमै ध्यान दिनुपर्ने हुन्छ होइन, र पकाउने कसरी पकाइन्छ पुरा राम्ररी पकाएर हुन्छ नि, राम्ररी पकाएर त्यसलाई मासुलाई गर्नुहुन्छ। त्यो पोलेर अचिकेल्टो मासुहरू हुन्छ नि, त्योहरू अब कसै कसैले त काँचै बोसो पनि खाने चलनहरू छन्। ती त्यस्तो चिजहरू चाहिँ अहिले अब नगरौँ।
मासुमा चिल्लो र कोलेस्ट्रोलको मात्रा बढी हुने भएकाले मुटु तथा मृगौला रोगीहरूले खान नहुने र खाए पनि उसिनेर थोरै मात्र खानुपर्ने चिकित्सकहरू बताउँछन्। छालामा कोलेस्ट्रोल र चिल्लोको मात्रा बढी हुने हुँदा छाला नखान चिकित्सकले सुझाएका छन्। बासी मासु नखान र मासु पकाउँदा चिल्लो थोरै हाल्न पनि उनीहरूले सुझाव दिएका छन्। मासु सँगसँगै सागसब्जी, गेडागुडी, कागतीको सरबत, फलफूल लगायतका खानेकुरा खानुपर्ने चिकित्सकको सुझाव छ। सन्तुलित भोजनले स्वास्थ्य राम्रो हुने उनीहरूको भनाइ छ।
दसैँ आए पनि अब अरू बेला जस्तै त अब स्वाभाविकै हुँदैन, अलिक केही न केही त लाइफ स्टाइल चेन्ज हुन्छ नै हैन। लाइफ स्टाइल चेन्ज भएपछि अब त्यसमा सावधानी अपनाउनु पर्यो। अब सावधानी अपनाउँदाखेरि हामीले के अपनाउनु पर्यो भनेपछि हामीले खाँदाखेरि जति हामीले भनौँ न हाम्रो शरीरले डाइजेस्ट गर्न सक्छ, पचाउन सक्छ, त्यो मात्रामा खानु पर्यो।
मासु पकाउनु भन्दा अगाडि 2 देखि 4 घण्टासम्म फ्रिजमा राखेर चिस्याउनु पर्छ। मासु जति खाइन्छ त्यति नै मात्रामा फ्रिजबाट निकालेर पकाउन विज्ञको सुझाव छ। पकाएर फ्रिजमा राखेको खानेकुरा पुनः पकाउँदा विषादी बन्ने भएकाले जति खाने हो त्यति मात्र पकाउनु पर्ने उनीहरू बताउँछन्।
भरे कति खाने हो, आज कति खाने, मतलब सबै निकालेर पकाउने होइन है। तपाईँलाई चाहिने जति मात्रै निकाल्नुहोस् र पकाउनुहोस्, त्यो फ्रिजमा बाँकी फ्रिजमा छोडिदिनुहोस् र अनि पकाएर पकाएर त्यही खानुहोस्। र त्यो फेरि पकाएको मासु भित्र ल्याएर राख्नुहुन्छ, उब्रियो भने पनि तपाईँ फेरि ल्याएर पकाएर फेरि ल्याएर राख्ने काम फेरि पकाएपछि फेरि खाइसक्नु।
सन्तुलित भोजन नगरिए उच्च रक्तचाप, हृदयघात, मुटुको धड्कनमा समस्या हुने लगायतका रोग लाग्ने चिकित्सकहरू बताउँछन्। त्यसैले दसैँमा खानपानमा ध्यान दिई स्वस्थ जीवनशैली अपनाउन उनीहरूले सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
प्रदेश विशेष, presented by Asian Paints. प्रदेश विशेष, presented by Asian Paints.
मुस्ताङको कागखोला र मुस्ताङ खोला मिसिएर बग्ने कालीगण्डकी नदीमा हिन्दू धर्मावलम्बीले पवित्र धार्मिक स्थल मानेर स्नान गर्छन्। कालीगण्डकी नदीमा दुर्लभ शालिग्राम अर्थात् शिला पाइन्छ, तर पछिल्लो समय भइरहेको अवैध नदी दोहनले शालिग्राम शिला नै लोप हुन सक्ने भन्दै स्थानीयले नदी दोहन रोक्न माग गरेका छन्।
शालिग्राम शिला पाइने कृष्ण गण्डकी अर्थात् कालीगण्डकी नदीमा कार्तिकको एकादशी, मकर सङ्क्रान्ति, नयाँ वर्ष, ठुली एकादशी लगायतमा मेला लाग्छ। त्यसबेला भक्तजनको अत्याधिक चाप हुने गर्दछ। यहाँ स्नान र पूजा गरेमा मनले आँटेका सबै इच्छा पूरा हुने धार्मिक विश्वास छ। यहाँ दुर्लभ शालिग्राम शिला पाइन्छ। शालिग्रामलाई हिन्दू धर्मावलम्बीले पञ्चायन देवता अर्थात् गणेश, सूर्य, देवी, शिव र विष्णुको प्रतीक मानेर घर घरमा स्थापना गरेर पूजा अर्चना गर्दै आएका छन्।
दब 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 निलो भएर बलेर आएर छोपेँ। के हेर्दाखेरि त शालिग्राम आएर 5वटा शालिग्राम पनि मलाई देखाए। जिमिरे घाटमा जहाँ जैमिनी ऋषिले तपस्या गर्नुभएको थियो।
शालिग्राम शिलाको महत्त्व झल्काउँदै मोदीबेडी धाममा मन्दिर समेत स्थापना गरिएको छ। नदीमा स्नान गरेपछि मन्दिरभित्र संरक्षित शालिग्राम शिलाको पूजा आराधना र नृत्य कर्म हुन्छ। यसको महत्त्व झल्काउन यहाँ हरेक वर्ष शालिग्राम धार्मिक महोत्सव पनि आयोजना गर्न थालिएको छ। तर समय समयमा यहाँका शिला चोरी हुने घटनाले सरकारवाला आजी छन्। त्यस्तै जथाभावी हुने गरेको नदी दोहनले शालिग्राम शिला लोप हुने खतरा पनि बढेको स्थानीयको भनाइ छ।
मान्छेहरूमा चेतना छैन, जस्तै इन्डियनहरूमा चाहिँ त्यो शालिग्रामको बारेमा बढी चेतना छ र उनीहरूले चाहिँ बोराका बोरा यहाँबाट चाहिँ इन्डिया लगेका छन्। तर नेपालका मान्छेहरूलाई अब त्यसको महत्त्व थाहा नभएको हुनाले सस्तो मूल्यमा त्यो इन्डिया गएको छ।
कालीगण्डकी नदीको धार्मिक र सांस्कृतिक मात्र नभई पर्यटकीय महत्त्व समेत उस्तै छ। व्यवसायीले नदीको बीच भागमा रहेको बालुवा अवैध उठाउन एक्सकाभेटर र डोजरले दिनैभरि उत्खनन गर्ने गरेका छन्। एक्सकाभेटर लगाएर ढुङ्गा, गिटी, बालुवाको अवैध उत्खनन हुन थालेपछि नदी किनारका बस्ती र जलचरहरू समेत सङ्कटमा परे पनि स्थानीय प्रशासन बेखबर झैँ छ।
अनुगमन गर्ने र अनुगमन गरिसकेपछि उसको चाहिँ उसलाई जरिवाना गर्नेदेखि लिएर उसलाई त्यो उसको चाहिँ लाइसेन्सलाई नै नियन्त्रण गर्ने अथवा त्यसलाई लाइसेन्स नदिनेसम्मको त्यस्तो कारवाही गर्न सक्ने कानुनी प्रावधान छ।
कालीगण्डकी नदीको धार्मिक र पर्यटकीय महत्त्व रहेको हुँदा पछिल्लो समयमा भइरहेको जथाभावी नदी दोहन रोकेर यसको संरक्षण गर्न सकिए दुर्लभ शालिग्राम शिला लोप हुने अवस्था आउने थिएन कि? कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, पर्वत।
सुर्खेतबाट वैदेशिक रोजगारीमा गएका युवाहरूले सिकेको ज्ञान सिप प्रयोग गरेर पछिल्लो समय स्वदेशमै व्यवसाय सुरु गर्ने क्रम बढेको छ। व्यवसायसँगै रोजगारी समेत बढाएका उनीहरूले राम्रै आम्दानी पनि गरिरहेका छन्।
लेकबेसी नगरपालिका 4 का महेन्द्र कुमार खड्काले डिग्रीसम्मको अध्ययन सकाएर रोजगारीको खोजीमा दक्षिण कोरिया पुगे। कोरियामा राम्रै आम्दानी गरेका उनी करिब 5 वर्षपछि स्वदेश फर्किए। उनले कोरियन प्रविधिमा आधारित कोरियन वाल फर्मको व्यवसाय सुरु गरे। त्यस्तै वीरेन्द्रनगरका लक्ष्मीप्रसाद ढकालले पनि 2011मा दक्षिण कोरिया पुगेका थिए। उनले अहिले सुर्खेतमै गार्मेन्ट उद्योग सञ्चालन गरेका छन्। गार्मेन्टमा आफू मात्रै नभएर 14 जनालाई रोजगारी दिएका छन्।
आफूले काम गर्दाखेरि त्यो सिपलाई अब नेपाल फर्किसकेपछि पनि प्रयोग गरौँ न भन्ने हिसाबले मैले अब यो व्यवसाय चाहिँ सुरुवात गरेको छु।
आफू पनि स्वरोजगार पाउने र अरूलाई पनि रोजगारी दिन पाउँदाखेरि एकदम खुसी लागेको छ। र अहिले अब लकडाउनले गर्दा अलिक प्रभाव परे तापनि लकडाउन पूर्व चाहिँ राम्रै महिनाको 1 लाखसम्म कमाइ भइरहेको थियो।
विदेशबाट फर्केर पेसा व्यवसाय गर्ने यी दुई युवा त उदाहरण मात्रै हुन्। उनीहरू जस्तै विदेशको ज्ञान सिप स्वदेशमै लगाएर पेसा व्यवसाय गर्नेको सङ्ख्या बढ्दो छ। विदेश जाँदा लागेको लगानी, विदेश पुगेर गरेको मेहनत परिश्रमले स्वदेशमै केही गर्न सकिने उनीहरूको भोगाई छ।
हामीले पनि यहाँ केही न केही गर्न सक्यो भने, आफ्नो सिप क्षमता मेहनतहरू गर्न सक्यो भने यहाँ पनि नेपालमा पनि रोजगारीहरू आफूले र अरूलाई पनि दिन सकिन्छ।
सक्नुहुन्छ भने आफ्नै ठाउँमा केही व्यवसाय उद्यमशीलता गरेर बस्नुहोस् होइन। यदि जानै पर्ने अवस्था छ भने पनि जानुहोस् र केही समय सिप तथा धन आर्जन गरेर पैसा कमाएर यहाँ आएर आफू पनि रोजगार बन्नुहोस् र अरूलाई पनि रोजगार दिने खालको चाहिँ वातावरण तयार गर्नुहोस्।
अहिले कर्णालीमा साना तथा ठूला उद्योग धन्दा सञ्चालन गर्नेको सङ्ख्या 18,000 भन्दा बढी रहेको उद्योग तथा उपभोक्ता हित संरक्षण निर्देशनालयले जनाएको छ। अहिले कोरोना महामारीले धर्मराएको व्यवसाय र उद्योग क्षेत्रलाई राहत मिल्ने गरी कार्यक्रम ल्याएको सरकारी अधिकारीको दावी छ।
अहिले चाहिँ उद्यमीहरूलाई उत्प्रेरित हुने किसिमका कार्यक्रमहरू प्रदेश सरकारले दिएको छ। जस्तो अब लघु उद्यम लक्षित समूह भनेर दिएको छ हैन। त्यसमा चाहिँ एकदमै कोभिड-19 प्रभावित जनशक्ति भनेर के अरे व्यक्तिहरू भनेर चाहिँ त्यहाँ लक्षित समूहभित्र नै त्यहाँ समेटेर हालेको देखिन्छ त्यहाँ।
आधा जनसङ्ख्या बेरोजगार रहेको कर्णालीमा यसरी उद्योग र व्यवसाय सञ्चालन गर्न सके वैदेशिक रोजगारीमा जानेको सङ्ख्या रोकिनुका साथै गरिबीको दरमा समेत कमी आउने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेष presented by Asian Paints.
Rukum पश्चिममा रहेको मुसिकोट दरबार क्षेत्रलाई भौतिक रूपमा थप सुधार तथा व्यवस्थित गरिएको छ। प्रदेश सरकारले उपलब्ध गराएको 40 लाख रुपैयाँबाट मुसिकोट दरबार क्षेत्रलाई थप व्यवस्थित गरिएको हो।
जिल्ला सदरमुकाम मुसिकोटको खलङ्गा बजारदेखि दक्षिणतिरको डाँडामा रहेको छ मुसिकोट दरबार क्षेत्र। तत्कालीन 22-24 राजाले शासन गर्दा ताका दरबार बनाएको भनिएको यो स्थल यतिबेला धेरैको घुमघामको केन्द्र बनेको छ। साबिकको जिल्ला विकास समितिको कार्यालय र वन कार्यालयले उद्यानका रूपमा स्थापना गरेको यो स्थललाई अघिल्लो आर्थिक वर्षमा प्रदेश सरकार अन्तर्गत रहेको डिभिजन वन कार्यालयले 40 लाख लगानी गरी थप व्यवस्थित र आकर्षक बनाएको छ। यहाँ भ्यू टावर, चौतारी र उद्यान एवं शिवको मन्दिर स्थापना गरिएको छ।
मुसिकोट डाँडा एकदमै रमाइलो अनि घुम्नको लागि एकदम पर्फेक्ट रहेछ।
यहाँबाट रुकुम पश्चिमका अधिकांश भूभाग देख्न सकिन्छ। करिब 2000 वर्गमिटर क्षेत्रफलमा फैलिएको यो स्थलमा प्रवेशका लागि मुसिकोट नगरपालिकाले प्रति व्यक्ति 25 रुपैयाँ शुल्क तोकेको छ। तत्कालीन राजाको पालामा मुसी नामकी कन्याले दरबारका लागि रोजेको ठाउँ भएका कारण यस स्थानको नाम मुसिकोट रहन गएको बुढापाकाहरू बताउँछन्। त्यसैले यहाँ मुसीको काल्पनिक प्रतिमा पनि रहेको छ।
मुसिकोट दरबार संरक्षण केन्द्रलाई हामीले विभिन्न निकायबाट रकम उपलब्ध गराई विभिन्न किसिमका संरचनाहरू निर्माण गरेका छौँ र हामीले आगामी दिनमा यस पार्कलाई विभिन्न सहयोग लिएर जग्गा जमिनहरू खरिद गरी ठुलो पार्क बनाउने हामीले निर्णय गरेका छौँ।
यस्ता ऐतिहासिक सम्पदाहरूको संरक्षण एवं प्रचार प्रसार गरी पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सके आन्तरिक पर्यटनलाई बढावा दिन सकिन्छ। कान्तिपुर समाचारका लागि महेश केसी, मुसिकोट, रुकुम पश्चिम।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.